दमक अस्पतालले बिरामीको चाप अधिक भएपछि बिहान 7:30 बजेदेखि नै बिरामी जाँच सुरु गरेको छ। बिहान 5 बजेदेखि नै बिरामी लाइन बस्ने र 10:30 बजेदेखि मात्र बिरामीको जाँच हुने भएकाले बिरामीहरूले धेरै हैरानी खेप्दै आएका थिए।
दैनिक 1000 भन्दा बढी बिरामीहरू ओपीडीका लागि आउँदा बिहान 5 बजे लाइन बसेको बिरामीले बेलुकासम्म बसेर सेवा लिने अवस्था थियो। यसअघि छाला रोग सम्बन्धीको ओपीडी सेवा बिहान सुरु गरिएको थियो। नगर अस्पतालको रूपमा रहेको दमक अस्पतालको सेवा विस्तारको क्रममा बिहिबारदेखि बिहानैदेखि ओपीडी सेवा सुरु गरिएको दमक नगर प्रमुख तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रामकुमार थापाले बताउनुभयो। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रमको प्रथम बिन्दु अस्पताल भएकाले बिरामीको चाप यस अस्पतालमा अधिक रहेको छ। ज्येष्ठ नागरिकहरूलाई बेग्लै सहित अस्पतालले 5वटा काउन्टर मार्फत टोकन प्रणालीबाट बिरामीको पूर्जा बनाउँदै आएको छ। केही दिन अघि मात्र इमर्जेन्सी बिरामीका लागि बेग्लै प्रयोगशाला सुरु गरेको अस्पतालले ओपीडी सेवा बिहानदेखि सुरु गरेपछि बिरामीले सहज रूपमा उपचार पाउने र एकै दिन जाँच गरेर औषधि लिएर जान सक्ने बताइएको छ।